हामीले हिजो वन क्षेत्र हामीले समुदायले हस्तान्तरण गरेर जिम्मेवारी लिइरहँदाखेरि जुन अवस्थामा थियो, अहिले त्यो सामुदायिक वनको रूपमा विकसित भएर अहिले यो अवस्थासम्म पुग्नको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ। त्यस कारणले पनि वन क्षेत्रको गौरव, सामुदायिक वनको अभियान र सामुदायिक वनका सवालहरूलाई यो ठाउँसम्म ल्याइपुर्याउनको लागि, गर्व गर्न लायकको बनाउनको लागि तपाईँ सम्पूर्ण बागमती प्रदेश महासङ्घका साथीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले प्रदेश महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई ठुलो एउटा प्रश्न छ, हामीलाई आरोप लाग्ने गरेको छ, हुन त केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी सामुदायिक वन अभियान कर्मीहरूलाई अभियानको क्रममा अथवा सामुदायिक वनका सवालहरूको बारेमा बोल्दै गर्दा व्यक्तिगत रूपमा, संस्थागत रूपमा हरेक ठाउँमा, चोकमा, बस्तीहरूमा हाम्रा विरुद्धमा अफवाह फैलाउने, वन क्षेत्रका जो मतियार छन्, को वन तस्कर छन्, जो सामुदायिक वन विरोधी तत्त्वहरू छन्, तिनीहरूले हामीलाई पटक पटक खबरदारी गर्दै आइरहेका छन्। सामुदायिक वनको बारेमा गलत व्याख्या गर्ने, वन क्षेत्रको ऐनका विषयमा नकारात्मक ऐनको विषयमा पनि सकारात्मक पक्षपोषण गर्दै हिँड्ने र हामीले उठाएका आवाज र बोल चाहिँ नारा मागहरूलाई नजरअन्दाज गरेर सामाजिक सञ्जालमा जुन बहिष्कार गर्ने कामहरू चाहिँ सम्बन्धित सरोकारवालाहरू पक्षहरूले गरेका छन्, त्यो विषय हामीलाई चासोको विषय बनेको छ। म पनि त्यो साथीहरूले जुन अभियान गराउनु भएको थियो त्यसको अभियानबाट अछुतो रहन सकिनँ। व्यक्तिगत रूपमा मान्छेलाई मानसिक टर्चर दिने कामहरू पनि भएको छ। मैले यो किन पनि भनिरहेको छु भने सामुदायिक वनको सफलतालाई, सामुदायिक वनको अभियानलाई कोही कसैले सकारात्मक बखान गर्न चाहँदैन। हामीलाई के आरोप लागेको छ भन्दा सामुदायिक वनमा गलत प्रवृत्ति बस्यो, सामुदायिक वन समूहहरू निष्क्रिय भए, सामुदायिक वन समूहहरूमा गतिशीलता भएन, आर्थिक समृद्धिका कुराहरू भएन, वन संरक्षण भयो तर त्यसको व्यवस्थापन भएन भन्ने आरोप लागेको छ। मैले भन्ने गरेको छु, हिजो हामीलाई सामुदायिक वन संरक्षण गर्न जिम्मा दिएको थियो सरकारले, हामी संरक्षण गर्न सफल भयौँ। हिजो सरकारले नसकेर नाङ्गा डाँडाहरू भएर तपाईँहरू संरक्षण गर्नुहोस्, वृक्षारोपण गर्नुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस् भनेर हामीलाई जिम्मा दिनुभएको थियो। हामीलाई जिम्मा दिएअनुसार हामीले सफल रूपमा कार्यान्वयन गऱ्यौँ, हामी सफल भयौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सामुदायिक वनको रूपमा पहिचान गराउन सफल भयौँ। अब हामीमाथि एउटा प्रश्न तेर्सिएको छ सामुदायिक वनको व्यवस्थापनको सवालमा। सामुदायिक वनको व्यवस्थापनको सवालमा पनि हामीले अब कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पटक पटक छलफल गऱ्यौँ, बहस गऱ्यौँ, पैरवी गऱ्यौँ। तर हामीले सामुदायिक वनको व्यवस्थापनको विषयमा कुरा गरिरहँदा, सामुदायिक वनबाट आर्थिक समृद्धिको कुराकानी गरिरहँदा, सामुदायिक वनलाई उद्यमशीलतामा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि तर तिनै सामुदायिक वनहरू हिजो संरक्षण गर्न भन्न मात्र सिकाए, ती जनताहरूलाई सशक्तिकरण गर्ने काम भएको छैन, ती जनताहरूलाई सचेत गराउने काम भएको छैन। तपाईँको जङ्गलमा यो खालको जडीबुटी छ, तपाईँको खालमा यो उद्यमशीलता सम्भावना छ, तपाईँको वनमा यो खालको वृक्षारोपण गरेर गयो भने आर्थिक समृद्धि हुन्छ, हरित रोजगार सिर्जना हुन्छ भनेर राज्यले त्यसलाई जिम्मेवारी चाहिँ भूमिका निर्वाह गर्न सकेको छैन, त्यसलाई कार्यक्रमहरू लिएर आएको छैन, बजेट विनियोजन गरेको छैन, जनतालाई जिम्मा दिएको छ, यो तपाईँहरूको काम हो भनेर सामुदायिक वनलाई जिम्मा लगाएको छ। तर राम्रो काम भयो भने मैले गरेको छ, तर नराम्रो भयो भने सामुदायिक वन गतिशील भएन भनेर महासङ्घमाथि प्रश्न चिन्ह उठ्छ। म के भन्न चाहन्छु भने सामुदायिक वनबाट आर्थिक समृद्धि चाहने हो भने सामुदायिक वनता समूहमा लगानी गर्न जरुरी छ, सामुदायिक वनता समूहलाई सशक्त बनाउन जरुरी छ, जनताहरूलाई केही कुराको जानकारी नगराउने, सामुदायिक वनको विधान र कार्यलाई परिमार्जन गर्नको लागि ठोस कदम नचाल्ने, योजना नबनाउने, उद्यमशीलतामा जानुपर्छ भनेर कार्यक्रम नल्याउने, तर एउटा गोर्खापत्रमा प्रकाशन गरेर यो वर्ष यतिवटा यति लाखौँ बिरुवा रोप्दैछौँ, यो वर्ष यतिवटा उद्यमशीलता सिर्जना गर्दैछौँ भनेर गोर्खापत्रमा विज्ञापन गरेर त्यहाँको दूर दराजको सामुदायिक वनको उपभोक्ताको अध्यक्षले बुझ्दैन, त्यो थाहा पाउँदैन, त्यसको चाहिँ सूचना प्रवाह हुँदैन र जो टाटा बाटाहरू छन्, जो मान्छेहरूले चाहिँ क्षणिक लाभ लिन खोजिरहेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ त्यो उद्यमशीलता गर्नको लागि भनेर बजेट लगाएको छ, तर सम्बन्धित सामुदायिक समूहहरूले अहिलेसम्म त्यो स्रोत पाइरहेको छैन। त्यस कारणले अब हामीले यस्ता विषयमा छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। हामीले अधिकारको सवालमा त बहस गऱ्यौँ, पैरवी गऱ्यौँ। 2075 साल आषाढ 20 गते तपाईँहरूले यही जडीबुटीको हलबाट यो बागमती प्रदेश महासङ्घलाई चाहिँ निर्वाचित गराएर पठाउनु भएको थियो। हामीले 75 साल आषाढ 20 गतेदेखि आज 80 साल वैशाख 30 गतेसम्म आइपुग्दा हामीले जे जति गतिविधिहरू गरेको सामुदायिक वनको अधिकारको सवालमा हिजो सङ्घीय ऐन नबनिकन सङ्घीय ऐन निर्माण नभइकन प्रदेशको वन ऐन बन्यो, जस कारणले गर्दा सङ्घीय ऐन र प्रदेश ऐनको विषयमा थुप्रै विभेदहरू छन्, थुप्रै बाझिएका कुराहरू छन्। अनि त्यस पश्चात त्यो ऐन बनाइसके पश्चात त्यो ऐनको विषयमा सवालको कुरा गर्नको लागि, दफावार छलफल गर्नको लागि पटक पटक माननीयहरूसँग बस्यौँ, पटक पटक सरकारहरूसँग बस्यौँ, छलफल गऱ्यौँ, मन्त्रालयमा धरना दियौँ, आन्दोलनका कार्यक्रमहरू घोषणा गऱ्यौँ, वार्ता समिति बनायौँ, तर कुनै निष्कर्ष निक्लेन। 2 वर्ष 3 वर्ष त्यत्तिकै खेर गयौँ। पछिल्लो पटक फेरि जतिवटा मन्त्रीहरू आउँछन् उतिखेर ज्ञापन पत्र बुझाएका बुझाइ, काम भेटौँडामा जाने ज्ञापन पत्र बुझाउने, डिभिजन वन कार्यालयमा जाने, सब डिभिजन वन कार्यालयमा जाने, सरकार समुदायको अधिकारको बारेमा सुनिश्चित गरियोस् भनेर हामीले आवाज उठाइरहँदाखेरि पछिल्लो चोटि हामीलाई वन मन्त्रालयले एउटा वार्ता कमिटी बनायो र केही विषयमा हामी छलफलमा सहमतिमा पुगेका थियौँ। तर त्यो सहमतिको दस्तावेज कहाँ छ? त्यो संशोधनको कुरालाई अहिले पनि नजरअन्दाज गरिएको छ, सदनमा लाने काम गरिएको छैन। मान्यज्यू आउनु भएको छ, प्रदेश महासङ्घको मान्यज्यूले अहिले भन्नुभएको छ होला। अब हामीले आशा र अपेक्षा गऱ्यौँ सङ्घ प्रदेशको वन ऐनको सन्दर्भमा प्रदेश सरकारले गर्न सक्ने ऐनको सन्दर्भमा समाधान होला। तर सङ्घीय नियमावलीले हामीलाई जे चाहिँ समस्या बनाइरहेको छ त्यो नियमावलीको सन्दर्भमा पनि हामीले हाम्रो तर्फबाट आन्दोलन अभियान गर्ने कुराहरू, कहिले चाहिँ टपरीले चाहिँ टाउकामा टपरी लगाएर होस्, कहिले सिट्ठी बजाउँदै होस्, कहिले थाल फटाएर होस्, कहिले डोका बोकेर होस्, चाहिँ मुख्यमन्त्री कार्यालय घेराउ गर्ने कुरा, वन मन्त्रालय घेराउ गर्ने कामहरू गऱ्यौँ। किन त भन्दा सामुदायिक वनको अधिकार चाहिँ स्थापना होस्, सामुदायिक वनको अधिकार हनन नहोस् भनेर हामीले छलफल गरेका हौँ, बहस गरेका हौँ, अभियान चलाएका हौँ। त्यो विषयमा हामी गर्दै जाँदाखेरि केही कुराहरू पुरा भएका छैनन्। अब यी सबै कुराहरूलाई सवाललाई लिएर हामीभित्र थुप्रै सवालहरू छन्। चाहिँ वन डढेलोको कुरा, सामुदायिक वनको गतिशीलताका कुरा, सामुदायिक वन समूहको सवालका कुरा, आय आर्जनका कुरा, उद्यमशीलतामा जोड्ने कुराहरूमा थुप्रै सवालहरू छन्। ती थुप्रै सवालहरूलाई हामीले हाम्रो यो हलबाट महत्त्वपूर्ण रूपमा छलफल गर्नुपर्छ र हामीले त्यो खालको सवाललाई छलफल गर्न सक्ने, बहस गर्न सक्ने र ती सवालहरूलाई सम्बन्धित ठाउँमा पहल कदमी गरेर समाधानको लागि बाटो खोल्नको लागि एउटा सक्षम नेतृत्व आवश्यकता छ। त्यो नेतृत्व तपाईँहरूले चाहिँ एउटा नेतृत्व चयन गर्नुहुनेछ र त्यो वातावरण तयार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने वातावरण बनाइनुहुन्छ भन्ने मैले आशा र अपेक्षा गर्दछु।